छ नि एकदम सराहनीय काम हो होइन।
हजुर।
होइन, यो चाहिँ अपराधनीय काम हो होइन।
यही काठमाडौँ कमाएर बालबच्चालाई पाल्दैछु हजुर।
बालेनजीको गल्ती छ। बालेनजीको डोजर दिन दहारमा यो कुन देशको नियम हो, कुन देशको यो कानुन हो?
र यहाँ हामी ट्याक्स तिरिरहेछौँ, सरकारलाई हामी लाखौँ रोजगारी सिर्जना गरिरहेछौँ।
भत्काइसकेपछि थाहा पाउनुभयो कि या त्योभन्दा अगाडि थाहा पाएर तपाईँ यहाँ नआउनु भएको?
होइन, भत्काइसकेपछि थाहा पाएर आएको नि आज।
हजुर। दर्शकबिन नमस्कार, म आफू परियार पवन। हिजो भर्खरै काठमाडौँ महानगरपालिकाले यहाँ पछाडिको दृश्य हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ कवाडको विषयमा चाहिँ यो कवाड के अरे सञ्चालन गर्दै आएको व्यवसाय सञ्चालन गर्दै गरिरहनु भएको थियो र त्यस विषयमा चाहिँ कवाडको त्यो सबै भत्काइदिनु भएको छ। त्यो भित्ता सबै घरै त्यो सबै कम्पनी नै भनौँ न त्यसको भत्काइदिनु भएको थियो। त्यसको विषयमा चाहिँ त्यहाँका व्यक्तिहरूले र कामदारहरूले आफ्नो भनाइराख्नु भएको छ कि बालेन विरुद्ध चाहिँ बालेनप्रति एकदम आक्रोश व्यक्त गर्नुभएको छ। यो एकदम ठिक होइन, हामी अब कहाँ जाने, के गर्ने, हाम्रो रोजीरोटी नै यही थियो। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो हाम्रो रोजीरोटी खोजिदिनु भयो, यसको विषयमा उहाँले अब सबै जिम्मा लिनुहुन्छ भनेर भन्नुभएको थियो। त्यति मात्र नभएर पनि कवाड सङ्घका अध्यक्ष पनि आउनुभएको थियो। उहाँले पनि आफ्नो विषयमा के भनिराख्नु भएको छ, बालेनको यो काम नराम्रो काम हो, यो गर्नुहुन्न थियो र उहाँले त्यो विषयमा चाहिँ अब चाहिँ कवाडको लागि के व्यवस्था गर्नुहुन्छ उहाँले आफै जिम्मा लिनुहुन्छ। किन भन्दाखेरि अदालतमा स्टे अर्डर अदालतमा चलिरहेको छ यो मुद्दा, अदालतमा यो काम नगर्नु भनेर कुरा पनि आइरहेछ भन्ने सुनिरहेछ। त्यसै यो स्टे अर्डर दिँदा दिँदै पनि बालेनले यस्तो गर्नु राम्रो होइन भनेर पीडितले पनि भनिरहेका छन् र कम्पनीका मान्छेहरूले पनि भनिरहेका छन् र त्यसै गरी अध्यक्षले पनि भनिरहनु भएको थियो र कामदारले पनि आफ्नो भनाइराख्नु भएको छ र लगायत अन्य व्यक्तिहरूले यसको विषयमा आफ्नो भनाइराख्नु भएको छ र के कस्तो भनाइराख्नु भएको छ यो भनाइ हेर्नुहोस्। हजुरलाई यो महानगरको यो काम तपाईँले के कस्तो लाग्यो?
यो चाहिँ महानगरको जुन काम छ नि एकदम सराहनीय काम हो होइन।
हजुर।
होइन, यो चाहिँ अपराधनीय काम हो होइन।
हजुर।
उहाँहरू चाहिँ यो जबरजस्ती आएर यो वडाको या छिमेकीको बहानाले चाहिँ यो ध्वनि हुन्छ रे, यहाँ आगो लाग्छ रे। अनेक
यस विषयमा महानगरलाई के भन्न चाहनुहुन्छ बालेनलाई?
हामीले चाहिँ यही भन्न चाहन्छु कि जब कि अब व्यवसाय गर्ने हामीहरूको आफ्नो देशमा अधिकार छ होइन, छैन भए कि त उहाँले त भनेरै हामीलाई त दिनु पर्यो होइन, छ भए हामीलाई यहाँ चाहिँ काम गर्न दिनु पर्यो।
हजुर। हुन्छ, हस्, धन्यवाद।
हस्।
अब के सोचिरहनु भएको छ हजुरले?
अब के सोचेर अब यहाँबाट जायो भने म के कहाँ बस्ने, कहाँ सुत्ने, कहाँ के गर्ने, केही ठेकान छैन हामीलाई।
यतिको सामान छ, यतिको सामानलाई कहाँ सार्ने भन्ने सोचिरहनु भएको छ?
यतिको सामान अहिले म कहाँ लिएर जानु?
आफ्नो आफ्नो घर बेचेर सम्पत्ति
यो सम्पत्ति बेचेर हामी काठमाडौँ आयो, एउटा गाम्छा लिएर आयो, एउटा ब्याग लिएर आयो, अरू मेरो सम्पत्तिमा केही देहमा छैन। यही कमाएर बालबच्चालाई आमा बुवालाई म पोस्दैछु, पाल्दैछु, सबैलाई गर्दैछु। म कहाँ जाऊ? अब बालम सरले, यो बालम सरको राम्रो हुँदैन। यो बालम सरलाई गरिबलाई कहाँ ठेगाना दिने, कहाँ फाल्ने? अब बालम सरले मलाई ठेगाना दिऊ, ए भाइ तपाईँ नेपाली आम जनता हो, न त हाम्रो नगरपालिकामा मेरोसँग जागिरी खाऊ, तेरो बालबच्चालाई पुग्छ, न त यहाँबाट काठमाडौँबाट राख्दाखेरि म कहाँ जाऊ? इन्डियामा लिँदैन, हामी त नेपालको बासना हो, नेपाली वासी हो, 2 नम्बर क्षेत्र मेरो घर हो, के गर्नु अब? अब गृहमन्त्रीजी हजुर रवि लामा सर, तपाईँको म गृहमन्त्री बनायो, यो तपाईँको गृहमन्त्री बनायो नेपालको जनतालाई, आम जनतालाई खैर्नेलाई कि राख्नेलाई? यहाँ आम जनतालाई यो रवि मन्त्री गृहमन्त्रीजीलाई जानकारी दिनु पर्यो गरिबको, यसलाई फैसला गर्नु पर्यो अदालतले।
अदालतले फैसला गरिसकेको छ, नहटाउ भनेर।
है, अदालतले फैसला गरिसके
अदालतले नहटाऊ भनेर फैसला गर्दा गर्दै पनि मेयरले यस्तो गरिरहेको छन्, यो विषयमा के भन्नुहुन्छ?
यति गर्दैछ। अब मेयरको गुन्डागर्दी आएर जबरजस्ती डोजर चलायो, जबरजस्ती नेटीमा हात लगाएर बाहिर फाल्यो मान्छेको, यो जबरजस्ती होइन न?
यहाँ छ, यहाँ छ।
है।
अब तपाईँका कामदारहरूलाई के भन्नुहुन्छ? कामदारहरूले यस विषयमा चाहिँ, यसको विषयमा तलबको विषयमा हरेक हुन्छन् होला नि समस्या।
अब यो विषयमा अब अरू के दिने? अब म कहाँबाट तलब लिने, कसँग चोरी गर्ने, कसँग डाका डाल्ने म? हाम्रो यति भाइहरू मर्छ, कहाँबाट दिन्छ यो? यो डाका दिएर खाँदाखेरि म जेल काट्ने कि कहाँ जाने? यो बालमले सम्झी हुन्छ? यो गरिबलाई राख्दैछ।
कति वर्ष जति भयो तपाईँले यो खोलिरहनु भएको यस विषय यहाँ काम गरिरहनु भएको?
41 वर्ष भयो बाबु, 41 वर्ष भयो। यही काम गर्दा गर्दा म बुढो भइसक्यो।
अरू केही छैन। ल भयो,
जसरी मेयरले भन्नुभएको थियो के अरे 6 महिनाभन्दा अगाडि हामीले उहाँलाई नोटिस दिँदा दिँदै पनि उहाँले हटाउनु भएको थिएन। त्यसपछि हामी बल्ल गरी
केही दिए छैन। अब मुखले आउँदाखेरि भनिदिन्छ तिमी जाऊ यहाँबाट, म भाग्छु।
उसले भनेर हुन्छ।
अब 2-3 दिनमा आएर ए यहाँबाट भाग, भाग्ने मान्छे हो। म त यहाँ बाल तिर्दैछु, यहाँ आफ्नो छप्री बनाएर र बस्दैछु, अरू केही काम त छैन मेरो, त्यही हो।
तपाईँले के पाउनुभयो त? के आधारमा यो भत्काएको, के कारणले भत्काएको भनेर तपाईँले के पाउनुभयो त?
अब यहाँ दादागिरी गरेर भत्काएछ भागेर यहाँबाट।
के भत्काएर के परिवर्तन हुने भएछ भन्ने पाउनुभयो?
अब के भेट्ने भयो त्यही नै जान्छ बालामको केटाहरू, त्यो कहाँबाट डोजर लिएर आउँछ, के गर्यो त्यो सबैलाई मार्यो।
यसरी महानगरले यसरी यो कवाड यसरी भत्काइरहेछ, यस विषयमा तपाईँको विचार के छ?
महानगरले यो कम्प्लिटली गल्ती गरिरहेछ, त्रुटि गरिरहेछ। किनभने नेपालको संविधानले नै हरेक नागरिकलाई, नेपालको प्रत्येक नागरिकलाई कुनै पनि ठाउँमा पेसा व्यवसाय गर्ने एउटा मौलिक अधिकार दिएको छ र यो संविधानको विपरीत हो। र यहाँ हामी ट्याक्स तिरिरहेछौँ, सरकारलाई हामी लाखौँ रोजगारी सिर्जना गरिरहेछौँ। यति गर्दा गर्दै पनि मेयरले एउटा नियमलाई मिचेर, यो मेयर को हो, सिस्टम यसको लागि नियम कानुन छ कि छैन, अदालतले स्टे अर्डर दिँदा दिँदै पनि यसरी कसैको पेसा व्यवसायमाथि अन्याय गरेर भत्काउन हुँदैन। अब यिनीहरूको बिचल्ली कसले लिने हो, यसको परिवारको जिम्मा कसले लिने हो? मेयरले यसको जिम्मा टोटल लिनुपर्ने हुन्छ। र अब आइन्दा पनि स्टे अर्डर आउँदा आउँदै पनि मेयरले यदि त्यस्तो गल्ती आएर आफ्नो लापरवाही जस्तो काम गर्यो भने यहाँ कबाड व्यवसायीहरू चुप लाएर बस्दैन।
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हजुरको परिचय?
मेरो परिचय, म राम केवल, म कबाड व्यवसायी समाजको अध्यक्ष।
हजुर हजुर
यो हाम्रो व्यवसायीहरूको हकहितको लागि बोल्ने र कामको विषयमा उहाँलाई हिजो डोजर चल्दा हामीलाई खबर भयो, त्यही भएर आज निरीक्षणमा आएको।
हजुर हजुर हजुर
उहाँलाई डोजर लगाएर महानगरले ठुलो अन्याय गरेछ।
हजुर हजुर।
कसैको घरमा कसैले नियम विपरीत डोजर लाउनु पाइँदैन कसैको।
तपाईँले भत्काइसकेपछि थाहा पाउनुभयो कि या त्योभन्दा अगाडि थाहा पाएर तपाईँ यहाँ नआउनु भएको?
होइन, भत्काइसकेपछि थाहा पाएर आएको नि आज।
हजुर
यो हाम्रो त ठुलो 3-4 महिनादेखि सङ्घर्ष भइरहेछन् डोजर चलाउनु, तर बिचमा रोकेको थियो।
हजुर
यो इस्यु अदालतमा गइसकेछ, अदालतबाट इस्यु अर्डर पाइसकेछ कि कबाड तत्काल नहटाउनु, किनकि कानुनमा के छ भने कुनै पनि पेसा व्यवसाय रोजगारबाट वञ्चित गर्नु पाउँदैन।
हजुर
अदालतले क्लियर दिएछ नहटाउ भनेर, तर बालेनज्यूलाई यो कुरा समझमा आइरहेको छैन। यो एकदम अत्याचार।
मैले पीडितकै विषयमा भनेर एउटा प्रश्न सोधेँ कि तपाईँले त्यस्तै लाग्न सक्छ, पीडितले भने जस्तै लाग्न सक्छ होइन? तपाईँ भत्काइसकेपछि आउनुभयो, भत्काउनुभन्दा अगाडि तपाईँ कहाँ जानुभएको थियो?
होइन होइन होइन, यो भत्काउनुभन्दा हिजो म गाउँ गएको थिएँ। यो होइन कि भत्काइसकेपछि आएको हो। उहाँ बालेनज्यूले त कि भन्नु पऱ्यो नि आज मेरो कबार भत्काउने प्रोग्राम छ। उहाँ त चोर जस्तो आउनु भएको मान्छे टक्क डोजर लगाउने 5 मिनट जाने मान्छे त यो मन कोही 50 किलोमिटर टाढा हुन्छ, कोही 100 किलोमिटर टाढा हुन्छ, एनी टाइम यहाँ आउँछ भन्ने थाहा छैन नि। कि उहाँले भन्नु पऱ्यो आज कबारीहरू भत्काउने आज मेरो टार्गेट छ, आज 10 बजेदेखि 2 बजीसम्म कबार भत्काउने प्लान छ। हामी पनि त्यही हिसाबले तयार भएर आउने हो, तयारी गरेर आउने हो। तर यहाँ बालेन र उसको कुरा भएन। यो देशमा कानुनको शासन हो नि त, कानुनको राज्य हो नि त। जब कानुनले पेसा व्यवसाय गर्न पाइन्छ, कबार नहटाउनु भन्ने आदेश दिन्छ भने त्यो अदालतको निर्णय मान्ने कि नमान्ने? अदालतको निर्णय के यो गरिब जनता मात्रै मान्ने हो कि मेयर साहबले पनि मान्ने हो कि यो देशको कानुन जहाँबाट सञ्चालित हुन्छ त्यहाँ माथि पनि मान्ने हो?
हजुर। यसको कवाडको प्रक्रिया के छ र यसरी जसरी यस्तो एउटा सहरमा उठ्दै गर्दाखेरि हटाइदियो होइन, कि उनीहरूले भन्नुभएको थियो कि महानगरको मान्छेले नै यस्तो यो सहरको बिचमा भयो, फोहोर देखियो, नराम्रो भयो भनेर भनिरहनु भएको थियो र 6 महिना अगाडि हामीले उहाँलाई अनुमति दिँदा दिँदै यो सूचना दिँदा दिँदै पनि उहाँले मान्नु भएन भन्नुभएको थियो। त्योभन्दा अगाडि तपाईँलाई के थाहा थिएन?
सुन्नु, यो कुरा 3 महिना 4 महिना 5 महिना 6 महिनादेखि यो उहाँले एउटा लेटर इस्यु गर्नुभयो कि कबार नहटाउनु भने हामी हरेक टाइम टाइममा महानगरमा पहिला गएर उहाँसँग भेटघाट गर्ने, मिटिङ गर्दा उहाँले कुरा चाहिँ आफ्नो मिटिङ टाइम पनि दिनु भएन, सुन्नु पनि भने रिपोर्टर्सको प्रेस कन्फरेन्स गर्ने, त्यत्रो काठमाडौँमा आन्दोलन भयो, त्यत्रो भयो, केहरूको हदसम्म उहाँहरू पछाडि हट्नु भएको थियो। तर हिजोदेखि एक्सनमा आउनुभएछ, उहाँ एक्सनमा हिजोदेखि आउनुभयो। त्यो पछि काठमाडौँमा मलाई लाग्छ यो 2 महिनाको भित्रमा 50-60 जना कबारीले स्टे अर्डर आइसकेछ कबारी नहटाउनुहोस् भनेर। यो कबारी नहटाउनु जब अदालतमा यो बेचारा दिन गइसकेपछि त त्यो कुरा त सबैले मान्नु पर्यो नि त, होइन? यो त मलाई अब के लाग्छ भनेको यो गरिब या यो गरिब मान्छेलाई सहारा नदिने, गरिबलाई कोही नबोलिदिने जस्तो भयो के। यो मेयर बालेनको हक यो भित्र कसरी पर्यो त? कोही यो प्राइभेट जग्गामा हो नि, आफ्नो उहाँले अघि भन्नुभयो म आफ्नो खेत जग्गा जमिन बेचेर ल्याएर यहाँ व्यवसाय गर्दैछु।
हजुर
उहाँले लगानी लागेको 50 लाख रुपियाँ उहाँ एकजनाको लगानी छ।
हजुर
यस्तो यहाँ हजारौँजना छ। यो 5 खर्बको यो प्रोजेक्ट छ। यो कि 5 खर्बको क्षतिपूर्ति दिनु पर्यो बालेनज्यूले, होइन?
हजुर
त्यो क्षतिपूर्ति मात्रै होइन, त्यो कुरा रहेन, क्षतिपूर्तिलाई हामी बसेको पनि होइन। आफ्नो देशमा आफ्नो कानुनले दिएको अधिकारभित्र बसेर काम गरेर बस्नु पाऊ भनेर मात्रै हो। त्यसबाट कबाडीबाट यो उद्योग सञ्चालन हुन्छ। कबाडीबाट लाखौँ मान्छे रोजगार छन्। कबाडीबाट तपाईँको अर्बौँ खर्बको ट्याक्स उत्पादन हामी गर्छौँ।
हजुर हजुर
हामी ट्याक्स पे मान्छे हो, कुनै फ्रीमा होइन। तपाईँको यो नगरपालिकाले 24 करोड रुपियाँ ठिक्का लगाएको छ। पहिला नगरपालिका उसले कबाडीमा आउनुभन्दा पहिला त आफ्नो गल्ती सच्याओस् न। उसले त्यहाँ नगरपालिकामा नाका नाकामा कबाडी कर उठाउनु भनेछ, त्यो कर पहिला बन्द गराएर आओस् के डिस्कसन गर्नलाई।
हजुर।
अनि अदालतले भनिरहेछ त कबाडी हटाउने कि नहटाउने भन्नेमा त्यहाँ डिस्कसन होस् न त कानुनमा, होइन? त्यो कानुनको कुरा मान्ने कि नमान्ने त तपाईँ? हाम्रो मेन भनाइ त्यही हो।
अब यस्तो भइरहँदाखेरि तपाईँ अब कस्तो रूपमा उत्रिनुहुन्छ त तपाईँ?
हाम्रो त अहिले के छ भनेको कानुन सबभन्दा सबको लागि बराबर छ।
हजुर
त्यो कानुनलाई मान्ने कि नमान्ने, मेयरज्यूले मान्ने कि नमान्ने, या सरकार गृहमन्त्रीज्यूले अब यो कानुनले उहाँ आएर भत्काउने, तपाईँले सुरक्षा दिने हो कि होइन हाम्रो मान्छेलाई, या व्यवसायले दिने हो कि होइन? मेरो मान्छेको कुरा रहेन, व्यवसायले दिने हो कि होइन, नेपालीलाई दिने हो कि होइन? आफ्नै देशमा हामी विदेशी हो कि भनिदिनुहोस् ल, यहाँ भएको सब मान्छे विदेशीको कबाडी काम गर्नेहरू आफ्नो देशमा आफै नागरिक हो कि होइन, त्यो पनि कुरा आयो के।
हजुर हजुर
कानुनले दिएको अधिकारमा पनि कानुनलाई कार्यान्वयन हुन्छ कि हुँदैन हामीले ल्याएको? भोलि त मान्नु न मेयर बालेनज्यूलाई यो कानुन मान्नु भएन भने उहाँहरूले अघि गर्नुभयो कि भन्नुभयो कि अब के काम गरेर खाने, अपराधी गर्ने त भोलि फेरि उहाँले अपराध गर्न गयो भने त उहाँलाई त कानुन लाग्ला नि त, किन नलाग्ने?
हजुर।
उहाँले पनि ल हामीलाई पनि कानुन लाग्दैन, तपाईँहरूलाई पनि लाग्दैन कि भनिदिनु पऱ्यो गृहमन्त्रीज्यूले। रवि लामिछानेज्यूलाई त गृहमन्त्रीज्यूलाई यो मुद्दा थाहा छ, उहाँ किन नबोलेको मलाई लागिरहेछ जस्तो। अब यो मुद्दा भोलि इस्यु ठुलो भएर दुर्घटना भएर केही भोलि देशमा अब ठुलो दुर्घटना भएपछि बोल्ने हो कि?
यस्तो थुप्रै कवाडीहरू छन् यो देशमा, तपाईँ त्यसको विषयमा चाहिँ अब यो काठमाडौँभित्रको लागि त यस्तो समस्या रहेछ, भत्काउने यस्तो समस्या भइरहेछ भने तपाईँ कस्तो पहल चाहनुहुन्छ त?
यो काठमाडौँभित्रमा नेपालभित्र भइरहेछ नि, यो काठमाडौँ महानगरपालिकाभित्र हो, यसमा ठुलो खेल छन्।
पालिकाभित्र भइरहेछ।
म यो तपाईँले आज तपाईँ फर्स्ट टाइम आउनुभयो भाइ, यो 6 महिनादेखि चलिरहेछ खेल।
हजुर
यसमा के खेल छ भनेको यो लाखौँ मान्छे रोजगार नगरोस्, यिनीहरू जाओस्, यिनीहरू गएपछि यो कबाडीहरू हामी आफै जम्मा गर्छौँ, यसलाई अरबौँ अरबौँमा मेयरज्यूले आफै बेच्छु भने उसको दुई चारजना छेउछाउमा हिँड्ने जुन छ आसेपासे छ, त्यो पासेहरूको प्लान हो।
हजुर हजुर हजुर
यो 2-4 अर्ब रुपियाँ खल्तीमा, पर्सनल खल्तीमा लाने।
हजुर
तर म यसमा के भन्न चाहन्छु भने के उहाँ यहाँ कबाड छन्, यो सामान आएछ, कागज फलाम बोतल कागज लोहा, के फ्रीमा आएछ र?
हजुर
यो त खरिद बिक्री भइरहेछ नि।
हजुर
खरिदेर लिएर आए, दुई पैसा आफ्नो इन्कम राख्नु बेच्नु, यो त व्यापार पेसा व्यवसाय हो नि, होइन?
हजुर।
यो फ्रीमा ल्याएको फोहोर त होइन नि, यसलाई के को फोहोर भन्छ? फोहोर तपाईँ उठाउनु लानु न, केही मतलबको कुरा रहेन, तपाईँ गर्नुहोस् आफ्नो काम, तपाईँ गर्नुहोस् न। योभन्दा पहिलाको मेयरहरू कहाँ कहीँ केही गरेको थियो र? यो त जबरजस्ती एउटा कमजोर समुदायको मान्छे आक्रमण हो यो। तर जहिले पनि कमजोरलाई थिच्दा नि सङ्गठित हुन्छ, सङ्गठित भएर जवाब दिँदा ठुलो रिएक्सन आउँछ र यसको ठुलो परिणाम निस्किन्छ।
हुन्छ, हस्, धन्यवाद।
ल, thank you.
हजुरको परिचय?
हजुर, मेरो चाहिँ रौतहट जिल्ला घर भयो।
हजुर। यहाँ चाहिँ तपाईँ के यहाँ कामदार हुनुहुन्छ?
म चाहिँ कबाडी गर्छु।
हजुर
म चाहिँ यहाँ गली गली डुलेर साइकलबाट फोहोर टिपेर कबाडी गर्छु होइन। बालेनजीलाई यही भन्न चाहन्छु कि हामी चाहिँ गरिब बस्न नपाउने, एक्कासी आएर डोजर चलाइदिनुहुन्छ, यो त नराम्रो कुरा भयो नि। हामी गरिब कहाँ जाने, घरबाट जग्गा सग्गा सबै बेचेर यहाँ आएर व्यापार गरेछु। हामी चाहिँ कहाँ जाने? विदेशमा, विदेश जाने कि चोरी गर्ने कि डाका डाल्ने, के गर्ने? डाका डालेपछि के हामीले कानुन लाग्दैन? कानुन बालेनजीलाई कानुनको पालना गर्नु पर्यो नि। बालेनजीले अदालतको निर्णय मानिराख्नु भएको छैन के? अदालतको निर्णय मान्नु पर्यो के? हामीलाई मात्रै कानुन लाग्छ, उहाँलाई कानुन लाग्दैन। त्यही हो के। हामी कारबार कहाँ गर्ने, हामी कहाँ जाने? हामी गरिब मान्छे एकदम, हामी जीवनयापनको लागि कहाँ कराउने, कहाँ जाने? हामीलाई चाहियो कि हामीलाई काम चाहियो, हामीलाई व्यवस्थित रूपले दियो। एक्कासी आएर डोजर चलाउँदा त्यो त भएन नि।
हजुर
एक्कासी आएर डोजर चलाइदियो, भत्काइदियो, हामी गरिब मान्छे कहाँ जाऊ? यति यति गरिब मान्छे यहाँ 25-30जना बसिराख्नु भएको छ। यहाँ सबै मान्छेहरू कहाँ जान्छ? यहाँ सबैको केही छैन, सबै यस्तो एकदम गरिब मान्छे, एकदम लथारिएको मान्छेहरू छ।
एकदम केही छैन, केही आश्वासन छैन। गरिब मान्छे, खाने मान्छे, साइकल लिएर डुलेर फोहोर टिपेर खाने मान्छे हो। यहाँ हामी कहाँ जाने? हामी गरिब मान्छेलाई न्याय चाहियो के? हामी कहाँ जाने? हामीलाई केही न्याय चाहियो। हामीलाई व्यवस्थित रूपले केही जग्गा दिनु पर्यो, केही व्यवस्थित रूपले ठाउँ दिनु पर्यो। हामीलाई एकदम गाह्रो भएछ के, एकदम हामी पीडामा छु, एकदम दुःखमा छु के हामी।
त्यही भन्न चाहनुहुन्छ होइन? हस्, धन्यवाद।
हजुर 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 एकदम।
दर्शकबिन, यो कामलाई उहाँहरूले त भन्नुभयो, आफ्नो प्रतिक्रिया दिनुभयो र यो कामको बालेन शाहको यो कामलाई तपाईँ के कस्तो भन्न चाहनुहुन्छ? अन्तिममा म के भनेर बिदा हुन चाहन्छु भने बालेन शाहको यो कामको विषयमा तपाईँको प्रतिक्रिया के रहेको छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। हस्, धन्यवाद।